ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। जीवनमा राम्रो कर्म गर्दै जानुपर्छ, दान पुण्य गर्नुपर्छ र त्यो पनि फर्केर आफैमै आउँछ है। सुन्नुहोस्, यही विषयमा एउटा कथा। एउटा गाउँमा राजु नामको एउटा भक्त हुनुहुन्थ्यो। उसले भगवानको आराधना गर्थ्यो, शिव शङ्कर भगवान मान्ने र उहाँकै आराधना गर्ने। तर जीवनमा यस्तो परिस्थिति आयो, धेरै गरिब भयो, दिन कमाउने दिन खाने, परिस्थिति यति नराम्रो भयो, दिनको खाना जोगाड गर्नु पनि उसलाई धेरै गाह्रो पर्न थाल्यो। अन्त के भयो, अब उसको आमा हुनुहुन्थ्यो, श्रीमती हुनुहुन्थ्यो र नानी हुनुहुन्थ्यो। आमाले भन्दै थियो, नानी अब के गर्नु, हाम्रोमा त जति खानाहरू थियो, भण्डारा अलिकति खानाहरूको जोगाड थियो, त्यो पनि सकिँदै आयो, काम खोज भनेर भने। हजुर आमा म खोज्दैछु भने। तर उसको बुढी यति राम्रो, उसले सम्झाउने, चिन्ता नगर, काम भेटिहाल्छ, जति पनि छ हामी अलिअलि खाँदै त बसिरहेछौँ, चिन्ता नगर भनेर भने। त्यहाँदेखि उसले रोटी बनाइदिए। रोटी बनाएर दिउँसो काम खोज्नु गए। एउटै रोटी एउटा एउटा गरेर सबलाई पुग्यो। अनि एउटा रोटी बोकेर ऊ काममा गए। काममा खोज्दैछन्, काम खोज्दैछन्, काम खोज्दैछन्। त्यहाँ खोज्दा खोज्दा उसलाई धेरै गाह्रो भयो। दिउँसोको घाममा थाकित्त हुँदाखेरि एउटा गाछको फेदमा गएर बस्नु पर्यो भनेर जस्तो बस्नु गएको, त्यहाँनिर एउटा भिख माग्नेलाई देख्यो। बुढो मान्छे भिख माग्ने हुनुहुन्थ्यो। उहाँ पनि भोकाएर कहीँ कहीँ भइरहेको थिए। अनि त्यो राजुले सोध्नुभयो, बाबा तपाईँ यहाँ के गर्नुभएको भन्दा, हेर नानी म यताउता भिख माग्नु गएको थिएँ, बुढो भयो, टाढो पनि जानु सक्दिनँ, कसैले खानेकुरो दिए त मलाई राम्रो हुन्थ्यो भन्दाखेरि, ए भोक लाग्यो तपाईँलाई बाबा भन्दाखेरि, हजुर मलाई साह्रो भोक लागेको छ हौ नानी, हिँड्नै सकेको छुइनँ भन्दाखेरि, चिन्ता नगर्नुहोस्, मेरोमा एउटा रोटी छ, खानुहोस् भनेर भने। त्यो राजुले त्यो आफ्नो भागको रोटी पनि उसलाई दिए। अनि बुढो मान्छेले खानुभयो, खुसी हुनुभयो, आशीर्वाद दिएर त्यहाँबाट जानुभयो। अन्त राजु पनि काम भेटेन, घरमा गयो, तर भोकै दिनभरि है। त्यहाँदेखि घरमा गएर अब आज पनि काम भेटिनँ भनेर भने। त्यहाँदेखि अब राति जस्तो थियो खाना अलिकति खाएर सुत्यो। भोलिपल्ट बिहान फेरि त्यसरी नै काम खोज्नु गयो, एउटै रोटी लिएर। त्यो दिन पनि त्यस्तै भयो, त्यो बुढो मान्छे त्यहीँनिर बसिरहेको। अनि त्यो दिन पनि राजुले फेरि त्यो बुढो मान्छेलाई नै रोटी दिए। अनि रोटी दिएर यताउता काम खोज्नु जाँदा अलिकति काम पायो। अब काम गरेर चाहिँ उसले रातिको लागि भोजन अलिकति लिएर आएर खाना पकाएर खाएर दिए। फेरि भोलिपल्ट पनि त्यस्तै भयो। त्यस्तो गर्दाखेरि 3 दिन जब भए, 3 दिनपछि के भयो भने त्यो राजुलाई भिख माग्ने बाबाले भने, नानी तिमीले मलाई भोकाको बेला भोजन दिएको छेउ, तिम्रो दिनहरू एकदम राम्रो भएर जाओस्, जस्तो छ तिम्रो दिन फर्केर आओस्, तिमी राम्रो जिन्दगी बिताऊ, तिमी साह्रो मान्छे राम्रो रहेछौ भन्दाखेरि, होइन बाबा तपाईँलाई भोक लागेको थियो, मैले खाना दिएँ, तपाईँ खुसी हुनुभयो, त्यसमै म पनि खुसी छु भन्दाखेरि, राम्रो हो, तिमीलाई म एउटा उपाय बताउँछु ल भनेर भन्दाखेरि, हजुर सुन है नानी, यो जङ्गलको भित्र नि एउटा गाई छ, मेरो पहिला गाईहरू थुप्रो थियो, तर अब बुढो मान्छे भएँ म, बुढो चराउनु सक्दिनँ, गाई हेर्नु नगर्दाखेरि मैले सबै गाईहरू जङ्गलमा छोडिदिएको छु, अरू गाईहरू त कता गयो थाहा छैन, तर एउटा गाई चाहिँ त्यहाँनिर छ, त्यो गाईलाई तिमी लिएर जाऊ र तिमी आफ्नो घरमा लगेर पाला, अनि तिम्रो परिवारलाई हेर भन्नु थाले। त्यहाँदेखि राजुले ठिक्कै गएर खोज्यो, खोज्दा खोज्दा सेतो गाई पायो। अन्त लिएर आयो, बाबालाई देखा, बाबा यही गाई हो भने, अँ यही गाई हो, यो गाईले दुध दिन्छ, त्यो दुध बेचेर तिमी आफ्नो परिवार चलाऊ भने। त्यहाँदेखि ठिक्कै राजुले लगेर गयो। राजुले लगेर जाँदाखेरि त आमा पनि खुसी, श्रीमती पनि खुसी, कहाँबाट ल्यायो भन्दाखेरि सबै कहानी बतायो, बाबासँग यस्तो यस्तो भेट भयो भनेर। त्यहाँदेखि भोलिपल्ट गाईलाई घाँसहरू काटेर लिएर दाना पानी दिएर दुध दुहुनु जाँदा त साँच्ची यति दुध दुहुन थाल्यो, जत्रो ठुलो बाल्टिन भरि दुध भयो है। यति राम्रो दुध दियो नि गाईले, त्यो कहिले नसोचेको, अब त्यत्रो बाल्टिनमा भरि बाल्टिन बिहान बेलुका दिनु थाल्यो। त्यहाँदेखि राजुले त्यो दुधलाई बजारमा लगेर बेचेर आफ्नो परिवार चलाउन थाले। सधैँ सधैँ 2 बाल्टिन दुध त एकछिनमै बिक्री हुने, यति राम्रो, किनकि त्यो गाउँको मान्छेले दुध खाएर त्यो गाईको दुध यति टेस्टी थियो, यति राम्रो थियो, सबैले मन पराउँछ र राजुसँगै किन्नु थाले। त्यहाँदेखि किनेर किनेर उसले राजुले त्यो दुध, त्यो गाईको दुध बेचेर आफ्नो परिवारलाई पाल्नुको साथसाथमा उसको जिन्दगी पनि सुध्रेर जानु थाल्यो। किनकि बढ्दै जाँदैछ, बढ्दै जाँदैछ, बढ्दै जाँदैछ। अनि त्यो एउटा रोटीको हेर्नुहोस् है, दान गरेको फाइदाले कति राम्रो भयो, उसको जिन्दगी कति नराम्रो दुःखमा बितिरहेको होइन, त्यो उसले आफू भोकै बसेर चाहिँ एउटा रोटी दान गरेको थियो भनेर त्यो दानको बदली त्यति राम्रो। अनि त्यो दुधको।
खिर बनाएर भगवान्लाई चढाएर त्यहाँदेखि बाबालाई दिनुभयो। त्यो बाबा पनि ठिकै बसिरहनु भएको थियो। बसेर दुधको खिर खानुभयो। खाएर अन्त बाबा तपाईँको आशीर्वादले यो भयो, तपाईँ यति राम्रो मान्छे हुनुहुँदो रहेछ भन्दाखेरि बाबाले के भन्नुभयो, म राम्रो मान्छे होइन, तिमी राम्रो, तिमी एउटा सत्य मार्गमा हिँडेको राम्रो, अरूको दुःख बुझ्ने, त्यही भएर तिमीले आज यसको फल पायो। यो तिम्रै कर्मको फल हो, तिमीले राम्रो कर्म गर्यौ, त्यसको फल तिमीले पायौ हैन। यसरी नै जीवनमा राम्रो कर्म गर्दै जाऊ, अरू अरू दुखीहरूलाई पनि तिमीले सहायता गर, तिम्रो जीवन अझै बढेर जान्छ भनेर त्यो बाबाले पनि भन्नुभयो। त्यहाँदेखि त्यो बाबाको खुट्टामा ढोगेर हजुर हुन्छ बाबा भनेर त्यहाँदेखि फेरि फर्केर आएर गरिब दुखीलाई पनि उसले अझै हेर्न थाल्यो, अझै उसको जिन्दगी बदल्न थाल्यो। किनभने त्यो गाईले अझै बच्चा दियो, त्यो बच्चा पनि हुर्कियो बढ्यो, त्यसले फेरि दुध दियो। त्यसो गर्दा गर्दा त ऊ धेरै धनी भएर घरमा सुख शान्ति भएर आयो। यस्तो हुन्छ, हामीले दान सानो गरेको छ भने त्यो पनि फर्केर आफूतिरै आउँछ।